ल दर्शकवृन्द, म अहिले भेटारको नाम्चेमा आएको छु। यो पर्यटक स्थल हो, यो होमस्टेको लागि प्रख्यात छ। र अहिले यहाँनिर आएपछि तपाईँ बिहानीको दृश्य देख्न सक्नुहुन्छ। अहिले यहाँ राष्ट्रिय झन्डा पनि छ र यहाँ आएपछि पार्किङ पनि छ। र अहिले हामी यसरी जाँदैछौँ र यहाँनिर हामीलाई खानाकै लागि दिदीले राम्रो राम्रो मिठो मिठो पकाउँदै हुनुहुन्छ। र हाम्रो दिदीले साग केलाउनु हुँदैछ। दिदी नमस्ते।
नमस्ते।
के नाम दिदी तपाईँको?
मेरो डम्बर कुमारी मगर।
डम्बर कुमारी मगर। अनि यो के काट्नुभएको साग है? यो कहाँको साग हो?
अब यहीँको भनौँ न, साग हो।
हो। अनि यो होमस्टे तपाईँको नामबाटै बस्या हो, अन्जु?
अन्जु यही घरको चाहिँ।
कि छोरीको नाम हो?
छोरीको यहीँ।
ए, छोरीको नामबाट गर्नुभएको है। कति भयो यो होमस्टे सुरु गर्नुभएको?
लगभग 5 वर्ष त कट्यो होला।
हो। तालिम कहाँ लिनुभयो दिदी यो विषयमा?
यो विषयमा टाढो टाढो जानुपर्छ नि।
हो।
चितवनतिर।
ए हजुर।
अनि
अनि यहाँको के छ सुविधा, बस्ने सुविधा कति हो भन्नु त बसाइहरूलाई?
बस्ने सुविधा त त्यही हो नि।
ए, कसरी छ मूल्य एक रात बसेको?
एक रात बसेको 200।
200। ए, खाना?
खाना 180 सादा खाना।
ए हजुर।
अनि लोकल कुखुरा खायो भने चाहिँ आफ्नै खुसी हो, केजीको हिसाब।
ए हजुर। कुखुराको चाहिँ केजीको हिसाब हो। कसरी केजी?
800।
800 रुपियाँ केजी हो। पकाइदिनुहुन्छ?
हजुर।
ए ल ल ल, एकदम राम्रो खुवाइराख्नु भएको छ, खुसी लाग्यो है। ल यहाँ हाम्रो डम्बर कुमार दिदीले साग बेलुकाको लागि ताजा ताजा पकाउनुको लागि उहाँले भर्खरै बारीबाटै टिपेर ल्याउनु भएको होला है दिदी? ए ल ल, दिदीको यो होमस्टे छ यो नाम्चेमा। तपाईँले यहाँ अन्जु होमस्टे भनेर तपाईँले गुगल सर्च गर्नुभयो भने प्राप्त गर्नुहुन्छ। र अहिले यहाँ नेपाल पत्रकार महासङ्घका 9 जिल्लाका लगभग 40 जना प्रशिक्षार्थी साथीहरू आउनु भएको छ तालिममा र यही होमस्टेमा बसिरहनु भएको छ। र आज यहाँ बेलुका भव्य रमाइलो हुनेछ भन्ने हामीलाई लाग्छ। र तपाईँहरू आउँदाखेरि यो नाम्चेमा आउँदा यो होमस्टेलाई नबिर्सनुहोस् है। ल दिदी, नम्बर भनिदिनु त एउटा, तपाईँको फोन नम्बर।
अब
कसलाई थाहा छ? बहिनीलाई थाहा छ नम्बर यहाँको?
यहाँको?
अँ, भनिदिनु त।
घर नम्बर कि phone number?
Phone number.
Phone number ऊ ठुलो बुवा।
ठुलो बुवा नमस्ते। ठुलो बुवा, नम्बर भनिदिनु त तपाईँको होमस्टेको।
मेरो 9805383517।
हजुरको नाम?
मेरो टेकबहादुर मगर।
ल, टेकबहादुर मगर दाइकोमा होमस्टेमा आइदिनु होला है। ल, अहिले मैले भिडियो बन्द गरेँ, तपाईँसँग फेरि म भेट्छु अर्को भिडियोमा। हस् त, धन्यवाद।